नसा च्यापिने समस्या। नसा च्यापिने समस्या पनि हाम्रो समाजमा दिनानुदिन बढ्दै गएको छ। त्यसमा पनि युवाहरूमा यो समस्या धेरै नै बढेको पाइन्छ। यदि कसैको गर्दनको दुखाइ हातसम्म सर्छ या ढाडको दुखाइ खुट्टासम्म सर्छ भने यसले नसा च्यापिएको संकेत गर्छ। यदि नसा च्यापिएको शङ्का भएमा यसलाई चाहिँ तुरुन्त यसको पहिचान गर्न जरुरी हुन्छ। यसको उपचारमा यदि हामी हेऱ्यौँ भने यसको उपचारमा मेडिकल उपचार नै पर्याप्त हुन्छ। एकदमै थोरै बिरामीमा अपरेसन अर्थात् शल्यक्रिया गर्नुपर्ने आवश्यकता हुन्छ। मेडिकल उपचारको कुरा गर्यो भने यस अन्तर्गत परिने उपचारहरूमा यस सम्बन्धी लिनुपर्ने सावधानीहरू पर्छन् भने अर्को उपचारमा फिजियोथेरापी र मेडिकल उपचार अन्तर्गत अर्को उपचार भनेको मेडिसिनल अर्थात् औषधीय उपचार पर्छ र यस उपचारसँग नियमित डाक्टरसँगको परामर्श पनि आवश्यक हुन्छ। यदि हामीले यस सम्बन्धी लिनुपर्ने सावधानीहरू उपचार पछि पनि अर्थात् समस्या समाधान भइसकेपछि पनि लिएनौँ भने यो समस्या फेरि पनि दोहोरिने वा अन्त पनि नसा च्यापिने सम्भावना पनि बढी हुने कुरा जानकारी गराउन चाहन्छौँ।